ल अब म यो पहिरोबाट पार गरेँ, कालीगण्डकी करिडोरको यो पहिरो ग्रस्त। अब अगाडि लाग्दैछु, अगाडि पनि अझै अलिअलि छ र तरङ्ग खोलामा अहिले पुल बन्दैछ र आज म तिनै पुल देखाउनको लागि यहाँ आएको हुँ र तपाईँलाई कालीगण्डकी करिडोरको दृश्य देखाउँदै तरङ्ग खोलामा बन्दै गरेको पुलको पनि दृश्य देखाउने प्रयास गरिरहेको छु। यहाँ पहिरोग्रस्त क्षेत्र छ, माथिबाट यसरी ढुङ्गाहरू खसेको छ, यो भर्खरै खसेको हो, तपाईँले देख्न सक्नुहुन्छ। कति बेला यहाँ चाहिँ ढुङ्गा खस्छ थाहा छैन हैन, कतिपय ठाउँमा चाहिँ यसरी खसिरहेछ, तपाईँले यहाँ देखिसक्नुभयो। अगाडि पनि त्यसरी नै खसेको छ, माथिबाट ढुङ्गाहरू खसिने गरेको छ। यो कालीगण्डकी करिडोरमा यात्रा गर्दा जोखिम त छ हैन, अलिकति एकदम चनाखो भएर होसियार भएर यात्रा गर्नुपर्ने हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ पहिरो पनि जाने गरेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आज म तरङ्ग खोलाको अवस्था र त्यहाँ बन्दै गरेको निकै धेरै समयपछि बन्दै गरेको अवस्था देखाउनेतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म यताबाट आएँ, यो चाहिँ बुलिङटार गाउँपालिका हो नवलपरासीको, र यता भने गैँडाकोट नगरपालिका हो। यो चाहिँ गाउँपालिका बुलिङटार गाउँपालिका हो भने यता गैँडाकोट नगरपालिका हो। र यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ दृश्य, र यतातिर पहिरो पुरै यता पहिरोग्रस्त क्षेत्र हो र यो पहिरोग्रस्त क्षेत्रको पहिरोको अवस्था त मैले देखाइरहेकै नै छु होइन। यो कालीगण्डकी करिडोर हो र यहाँनिर यो खोला जुन यताबाट बगेर आएको छ, यहाँनिर कैयौँ वर्षदेखि चाहिँ यो अलिकति पिल्लर मात्र बनाएर छोडेको अवस्था थियो पुलको, र तलबाट यसरी चाहिँ गाडी आवत जावत चाहिँ गरिरहेको अवस्था। र अब अहिले भने यो अब लगभग लगभग अन्तिम चरणमा छ, माथिको ढलान चाहिँ भइसकेको छ। अब पहुँच मार्ग भन्छौँ नि, छेउछेउको दुवै साइडको अवस्था चाहिँ अब बनाउँदैछ होइन। त्यो बनाइसकेपछि अब भने सहज हुन्छ। तर यो बर्खा लगाइसकेको छ, अब हेरौँ अहिले कस्तो हुन्छ, बन्छ कि बन्दैन थाहा छैन। हो यसरी जानुपर्छ पुरै धुवाँ उडाउँदै। अब म भने यो पुलको अवस्था देखाइरहेको छु। खास गरी गैँडाकोट नगरपालिका र बुलिङटार गाउँपालिकाको सिमाना हो यो। यति बेला म तरङ्ग खोलाको अवस्था, तरङ्ग खोलामा बन्दै गरेको यो पुलको अवस्था देखाइरहेको छु, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लगभग चाहिँ माथिको पुरै काम कम्प्लिट भइसकेको छ, अब साइड बार मात्र बनाउने काम बाँकी छ। र यहाँ भने अगाडिको भनौँ न पुलको दुवै साइडमा चाहिँ यसरी चाहिँ यो पुर्ने काम चाहिँ बाँकी छ र यति भइसकेपछि यो खोलाबाट आवाजावत गर्न सजिलो हुन्छ। यो तरङ्ग खोला भने यताबाट नवलपरासी जिल्लैबाट, नवलपुर जिल्लैबाट चाहिँ बगेर आएको खोला हो र यता गएर कालीगण्डकीमा मिसिएको हो। र अगाडितिर चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ, कालीगण्डकी करिडोर हो र यो पनि कालीगण्डकी करिडोरको एउटा पुल हो र यसरी चाहिँ बल्ल निर्माण हुँदैछ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यस्तो छ, पहिरोग्रस्तै ग्रस्त। यताबाट यो पहिरो फाल्यो भने ठ्याक्कै आउनलाई मिल्छ। अब म तरङ्ग खोलाको अवस्था देखाउँदै म चाहिँ पहिरोग्रस्त क्षेत्रतर्फ लाग्दैछु, जुन चाहिँ तपाईँलाई आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। र आज विशेष गरी मैले तपाईँलाई तरङ्ग खोलाको यो अवस्था देखाउन भने यहाँ आइपुगेको छु। कालीगण्डकी करिडोरको यात्रा गर्दा गर्दै तरङ्ग खोलाको दृश्य देखाउन म यहाँ तपाईँलाई प्रयास गर्दैछु। यो तरङ्ग खोला हो, निकै तरङ्ग भएको थियो, निकै चाहिँ सास्ती खेप्दै आउनु परेको थियो। आज भने पानीको बहाव बढेको छैन, सजिलो छ। र जुन चाहिँ अहिले तरङ्ग खोलाको यो ढलान भइसकेर अब भने बनाउने काम, छेउछेउको काम चाहिँ बाँकी छ। अब म तरङ्ग खोला पार गर्दै अगाडि जान्छु। यो चाहिँ तरङ्ग खोलातर्फ लाग्दैछु म। यतापट्टि यस्तो काम हुँदैछ होइन, यहाँ डोजरले चाहिँ ढुङ्गा ओसार्ने काम हुँदैछ। यो तरङ्ग खोला त अहिले तरङ्ग खोलामा छु म। तरङ्ग खोलाको यो चाहिँ यहाँनिर चाहिँ हेम पाइप लाएर चाहिँ यहाँ पानी बगिरहेछ। हेर्नुहोस् यो तरङ्ग खोलाको अवस्था। तरङ्ग खोलाको पुल यसरी बनिसकेपछि अब सहज हुन्छ होइन, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यतापट्टि उकालो छ, उकालोतर्फ म लाग्दैछु। यिनै दृश्य देखाउँदै देखाउँदै अगाडि म बढ्दैछु। अब तरङ्ग खोलामा यस्तो पानी छ।
अब म भने तरङ्ग खोला छोड्दै अगाडि जाँदैछु, यो उकालो उक्लिँदैछु। ल हेर्नुहोस्, अब गैँडाकोट नगरपालिका हार्दिक स्वागत गर्दछ भनेछ। स्वागत गर्दै अब अगाडि म लाग्दैछु। गैँडाकोट नगरपालिकाले स्वागत गर्यो हामीलाई। अब एकदम ठाडै छ यहाँ उकालो, पहिरो त यति धेरै खस्दो रहेछ होइन। अब यो यहाँ चाहिँ कसरी पिच हुन्छ होला? यहाँबाट देखिएको चाहिँ एकदम स्लो डाउनमा छ होइन, तर एकदम उकालो छ क्या, एकदम उकालो छ एकदम। यहाँबाट त एकदम यत्रो हाइट छैन जस्तो लाग्छ है, त्यहाँ जाँदा जाँदा चाहिँ एकदम उकालो छ क्या यो। हेर्नु, यो पुरै उकालो छ हो। ए यस्तो पो उकालो छ त हो, हेर त। यस्तो उकालोबाट उक्लिएर अनि माथि आउनुपर्छ। अनि पहिरो जाने ठाउँ पनि यही हो मुख्यतः। पहिरो अहिले पनि खसेको छ, यता डबल पहिरो, माथिबाट नै पहिरो खस्छ अनि यहाँबाट फेरि तल पहिरो खस्ने, यस्तो पो छ हो यो। ल अब म यो पहिरोबाट पार गरेँ, कालीगण्डकी करिडोरको यो पहिरो ग्रस्त। अब अगाडि लाग्दैछु, अगाडि पनि अझै अलिअलि छ। जे होस् यो तरङ्ग खोला क्रस गरेर यता आइपुगेँ म। अब यहाँबाट चाहिँ अब अलिक सहज छ भन्ने लागिरहेछ मलाई। ल हेर्नुहोस्, यो अझै गैँडाकोट चाहिँ आउन बाँकी छ। यहाँबाट भोकरे फाँट अझै 7 किलोमिटर छ। यस्तो छ यो पहिरोग्रस्त क्षेत्रको अवस्थामा एकैचोटि देखाउँछु एकछिन। ल हेर्नुहोस् यो, ल उता माथि देखिएको चाहिँ खोला हो तल, अनि यो चाहिँ कालिगण्डकी करिडोर हो, यो एकदम पहिरोग्रस्त। हावा सर्र चलेछ है कालीगण्डकी करिडोरमा, हावा चल्यो सरारा। गैँडाकोट त होइन, झोक्रे फाँट 12 किलोमिटर रहेछ।
यहाँबाट देखिएको कालिगण्डकी। पहिरोग्रस्त इलाकामा आइपुग्यो फेरि। चट्टान खसिरहेछ हो यहाँ। ओहो, यहाँ त ठुलो पहिरो गएको रहेछ। हेर्नु त, आमामा है, डङलाङ बुङडुङ यहाँ पहिरो गएको रहेछ। पहिरोग्रस्त एरिया। खतरनाक सिन रहेछ यहाँ है। अब सायद यो बुलिङटार अन्तिम हो। हेर्नु त पहिरो गएको त्यहाँ माथिबाट जानुपर्छ हामी। पहिरोग्रस्त क्षेत्रमा आइयो। यहाँ जताततै पहिरो जाने ठाउँ रहेछ। एकदम डेन्जर ठाउँ रो, डेन्जर ठाउँ। सावधान, पहिरोग्रस्त क्षेत्र भनेछ। अब यहाँबाट गैँडाकोट 30 किलोमिटर, 30 किलोमिटर छ। पहिरो जाने ठाउँ रहेछ यो। ल अब चाहिँ पहिरो जाने ठाउँ। ल गाडी आउँदैछ है, गाडी आउँदैछ। ल यसरी गाडी आउँदैछ, पहिरो ठाउँ जाने ठाउँ। यो चाहिँ गैँडाकोट हो। दामी सिन आयो, दामी सिन। यो चाहिँ गैँडाकोटबाट डेढ गाउँ हुँदै रामपुर जाने गाडी रहेछ। ल ट्याक्क यस्तो रहेछ। ल अब म बिस्तारै बिस्तारै उक्लिँदैछु। त डेन्जर यार, पहिरो जाँदा रहेछ यहाँ। ओ my God, तल त कसरी हेर्नु हो? हेर्नु त पहिरो गएको ठाउँ।
ल अति सुन्दर पनि देखिएछ, विचित्रको पनि छ, पहिरोग्रस्त ठाउँ पनि हो। एकछिन अब यहाँबाट यति बेला म कालीगण्डकी करिडोरमा छु र पहिरोग्रस्त एकदम अत्याधिक यो बुलिङटार क्षेत्र हो, बुलिङटार गाउँपालिका अन्तर्गत पर्छ। र यहाँनिर अब गैँडाकोट नगरपालिका आउन लाग्दाको दृश्य र यहाँ यस्तो पहिरोग्रस्त क्षेत्र, पहिरो गएको छ पुरै। हेर्नुहोस् त, म अहिले यताबाट आएँ होइन, पुरै अहिले पहिरो गएको छ र यतापट्टिको दृश्य यस्तो छ, करिडोर यता र यतापट्टि भने कालीगण्डकी रिभरलाई हेर्नुहोस् त यस्तो छ रिभर। ओवारी पनि बाटो रहेछ हो, बाटो ओह मान्छे हिँड्ने बाटो हो कि बाइकहरू नै हिँड्ने बाटो हो। बाटो चाहिँ बाटो छ, छेउ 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 बाटो छ। त्यो पछि चाहिँ शालिग्राम करिडोर हुन्छ होला, त्यता नि बस्ती छ। यस्तो यस्तो ठाउँमा नि मान्छेहरू हिँडेर पुरै गइरहेको हुन्छ, आफ्नो जीविका चलाइरहेको हुन्छ। अहिले म माथि पुगेर त्यहाँबाट फर्किन्छु, मतलब माथि घुम्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ। यस्तो पो छ हो, अझै छ पार गर्नलाई, अझ थुप्रै लाग्छ हो, थुप्रै लाग्छ। गैँडाकोट अहिले यहाँबाट अब 30 किलोमिटर छ। है हावा त खतरा चल्दो रहेछ त्यहाँ, पुरै उकालो छ हो यहाँ उकालो। ल हेर्नु, पहिरो भत्केको ठाउँ अहिले चाहिँ बनाएको रहेछ। यहाँ पनि पहिरो गएको पहिला, हेर्नु त यहाँ नि डेन्जर ठाउँ छ, डेन्जर जोन हो। यस्तो चिप्लो भएको छ यार यहाँ, अलकत्रै धेरै लगाइदिएको रहेछ। ल केही पहिरोग्रस्त क्षेत्रहरू पार गर्दै गर्दै यहाँ आइपुग्यो। अब चाहिँ अलिक कम हुन्छ होला हो, कम हुन्छ। ओ त अर्को अझै एउटा उकालो ओह्रालो बाँकी नै छ, एक ठाउँमा अझै बाँकी रहेछ अगाडि माथि। त्यो क्षेत्र पार गऱ्यो भने बल्ल चाहिँ अलि अलि सजिलो हुन्छ कि पुग्नलाई भन्ने हो। ल यहाँ चाहिँ यस्तो छ, ढलान गरेर बनाएको छ। अब यहाँबाट तल एक ठाउँ त पुरै ठाडै उकालो छ, त्यहाँ चाहिँ अहिले कस्तो छ त्यो पनि म देखाउँछु। यस्तो छ बाटो, पुरै फनफन्ते घुमाएको छ यार। होस्, यहाँ चाहिँ राम्रो बनाएको रहेछ, पुरा लाइन लाइन तानेर होइन, तल जानुपर्छ अझै। ओहो ओहो, के हो यस्तो बाइक त लकटक लकटक गरेर। ल सबभन्दा चाहिँ उकालो ठाउँ अझै आइपुगेको छैन, त्यो कहिले आउँछ हो, कहिले आउँछ। ल आइपुगेको रहेछ। ल ओ त्यहाँ तल पर देखिएछ। अब म बुलिङटार छोड्दै गैँडाकोट नगरपालिका प्रवेश गर्छु केही छिनमै। म भने अहिले बुलिङटारतर्फै छु र अगाडितिर एउटा पुल बन्दैछ जुन कयौँ वर्षदेखि सुरु गरेको थियो भने बिचमा बनाउन छोडेको थियो र अहिले बल्ल बनाउन थालेको छ। यो अहिले पाल्पासम्म कालीगण्डकी करिडोर गैँडाकोटबाट आउँदै गर्दा सबै ठाउँमा पुल बनिसकेको, तर यही ठाउँमा नबनेको अवस्था थियो। अहिले बल्ल यसपालि बन्दैछ, म त्यो पनि देखाउँछु। पहिरोग्रस्त क्षेत्रमा हो यति बेला म। यहाँ चाहिँ बोर्ड पनि लेखेको छ, सावधान पहिरोग्रस्त क्षेत्र भनेर। अब यहाँ त्यो चाहिँ सबभन्दा पहिरो जाने ठाउँ, तर यो पनि पहिरो जाने ठाउँ हो। यहाँ पहिरो गइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। अब म सिधै, यस्तो डर लाग्दो छ, आमामामा है तेरिका, उता हेर्नु त, उता है, यहाँबाट हेर्नु त, आमामा पुरै भत्केछ। त्यही बाटो बाटो जाने अहिले है, नजिक पुगेर देखाउँछु है। हेर्नु त अवस्था कालिगण्डकीको। यता फेरि यस्तो छ पहिरोग्रस्त। ल पुलबाट पुल बनेर गाडी चल्यो कि जस्तो पनि छ, त्यस्तै त्यस्तै देखिरहेको छु मैले। ल